गुम्बाडाँडा थुम्के निवासी स्वर्गीय नरबहादुर लिम्बूज्यूको पार्थिव शरीर घरबाट यहाँ प्राङ्गणमा निकालिँदैछ।
यहाँ केही बेर खादामाला अर्पण गरी मृत आत्माले शान्ति पाओस् भनी प्रार्थना गरिन्छ। त्यस पश्चात यस घरदेखि केही माथि लगेर उहाँको पार्थिव शरीरलाई पञ्चतत्त्वमा विलय गरिनेछ।
स्वर्गीय नरबहादुर लिम्बू पिता स्वर्गीय जितमान लिम्बू र ममतामयी माता स्वर्गीय युमा हाङमा लिम्बूको जेठा सुपुत्रको रूपमा जन्म लिनुभएको थियो। उहाँको योगदानको कुरा गर्नुपर्दा उहाँले सारा जिन्दगी नै वैद्य अर्थात् आयुर्वेदिक चिकित्सकको रूपमा काम गर्दै आएको थियो। धेरै दुःख गरेर
माथि माथि हिमालमा गएर हिउँ पानी सहेर
जडीबुटीहरू सङ्कलन गरी हजारौँ रोगीहरूलाई निको पार्दै आइरहेको थियो। तर दुर्भाग्यवश विगत तारिक 24 फेब्रुअरी 2023 शुक्रबारको दिन 69 वर्षको उमेरमा उहाँको आकस्मिक निधनले
परिवार साथै शुभचिन्तकमाझ शोकको लहर छाएको थियो।
आगामी तारिक 4 फेब्रुअरी 2023 शनिबारको दिन उहाँको अन्त्येष्टिक्रिया अर्थात् साङसिङमा याम्बक सम्पन्न गरिने निश्चित भएको हुनाले उक्त दिन दाजुभाइ, आफन्त, इष्टमित्र, कुलकुटुम्ब एवं सम्पूर्ण शुभचिन्तकहरूलाई उहाँको निज निवासमा उपस्थित भई मृत आत्माले स्वर्गमा बास पाउन् भनी प्रार्थना गर्न साथै शोकाकुल परिवारप्रति शोक संवेदना प्रकट गर्न हार्दिक निमन्त्रणा गर्दछौँ। साथै जति पनि उहाँको शवयात्रामा सहभागी हुनुहुने सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दछ। शोकाकुल परिवार गौरीमाया लिम्बू पत्नी र आसमती लिम्बू पत्नी लगायत सम्पूर्ण सेवा परिवार। अहिले भर्खरै बेङ्गलोरबाट उहाँको जेठी छोरी आइपुगेको छ।